उहाँ हुनुहुन्छ कमल कोइराला। उहाँको परिचय मैले दिइरहनु परेन, किन भन्दा मैले यसभन्दा पहिला पनि तिनवटा अन्तर्वार्ता उहाँसँग लिइसकेको छु। नेपाली पत्रकारिताका उहाँ खम्बा हुनुहुन्छ। 2015 सालदेखि पत्रकारिता लेखनमा लाग्नुभएका कमल कोइराला अहिले 87 वर्ष हुनुभयो र अहिले 81 साललाई जोड्दाखेरि उहाँले 66 वर्ष त नेपालको पत्रकारितामा उहाँले आफ्नो लेखन यात्रामा बिताउनुभयो। आफ्ना बुबा मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री बन्नुभयो, तर उहाँले कहिल्यै पनि त्यो शासनको, आफ्ना बुबाको त्यो विरासतको भान उहाँमा काहीँ पनि देखिँदैन। उहाँ अहिले पनि एकदम साधारण जीवन, साधारण जीवनशैली। अहिले पनि उहाँ यहाँबाट पैदल हिँडेर बानेश्वरबाट बागबजार, बागबजारबाट बानेश्वर अहिले पनि पैदल यात्रा गर्नुहुन्छ र बाटोमा सहज रूपमा चाहिँ के भन्दा भेटिन सक्नुहुन्छ कमल कोइराला। अहिले नेपालमा पत्रकारिताभन्दा पनि जार्गन बढी चलेको छ। वास्तविक पत्रकारिता के हो? यो अन्तर्पुस्ता पत्रकारका विद्यार्थीहरूका लागि पनि काम लागोस्, पत्रकारितामा लागेका नयाँ पत्रकारहरू र पत्रकारिता सिक्दै गरेका विद्यार्थीहरूलाई पनि यो चाहिँ उपयोगी होस् भनेर यो विषयमा केन्द्रित रहेर मैले आज कमल कोइरालाज्यूसँग कुराकानी गर्दैछु। तपाईँसँग योभन्दा पहिला मैले कुराकानी गरिसकेको थिएँ। 15 सालबाट तपाईँले चाहिँ के भन्दा पत्रकारितामा प्रवेश गर्नुभयो। जस्तो पञ्चायतकालमा एउटा वैचारिक धाराको पत्रकारिता थियो, चाहे तपाईँहरूले दृष्टि मार्फत गरेको पत्रकारिता होस् अथवा छलफल मार्फत गरेको पत्रकारिता होस् अथवा होमनाथ दाहालजीहरूले राष्ट्र पुकार मार्फत गरेको पत्रकारिता होस् अथवा सुरुचि, मदनमणि दीक्षितजीहरूले समीक्षा, एउटा स्तर थियो।
समीक्षा।
यो 46 सालपछि नेपालमा एउटा खुल्ला भनौँ अथवा मल्टिपार्टी सिस्टम त आयो, पत्रकारिताको धेरै विकास पनि भयो, तर यो गुणस्तरको विकास किन हुन सकेन? पञ्चायतकालको पत्रकारिता र पछिको पत्रकारिताको यसलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ कुरा।
हेर्नुहोस्, के हुन्छ भनेदेखि नि एउटा भनाइ छ कि हामीहरूले परिवर्तनसँग डराउन हुँदैन अरे। किन परिवर्तनसँग डरायौँ भने के हुन्छ भने त्यो हामी पछाडि पर्छौँ। जस्तो पहिले हेर्नुहोस् के थियो भनेदेखि म दृष्टिको सम्पादक, प्रधान सम्पादक एकैपल्ट भएँ। कुनै मैले थिएन, म विराटनगर बस्दै थिएँ है। अनि त्यहाँ अस्ति एकैचोटि मलाई प्रधान सम्पादक बनाइयो। मदन भण्डारी, त्यो हाम्रो प्रदीप नेपाल, उहाँहरू भएर बनाउनु भयो। झलनाथ खनाल प्रचार विभागको इन्चार्ज हुनु, उहाँले औपचारिक निर्णय गर्नुभयो। यसरी म भएँ। त के भयो भने त्यतिकैमा हामीहरूको त्यो बेला त झन् त्यो लिड टाइपको थियो नि, 7 दिन लाग्थ्यो एउटा पत्रिका निकाल्न, चारैतिर व्यस्तता हुन्थ्यो, एक दिनमा एक पाना, अर्को दिनमा अर्कोमा। त्यसपछि के भयो, अफसेटको प्रविधि आयो। अब अफसेटको प्रविधिले के छ, जुन काम 7 दिनमा लाग्थ्यो त्यो दिन त 2 दिनमा। अब हेर्नुहोस्, अब आउँछन् अफिसहरूमा, पत्रिकाको अफिसहरूमा मान्छे 4-5 दिन 6 दिन पनि आउँछन्। तर के हुन्छ भनेदेखि अब कहाँ गए त भन्दाखेरि के छ, दृश्य श्रव्यमा गए, टेलिभिजन टाइपको, प्रसारण टाइपको, युट्युब है, यिनीहरूमा गए। किन टेक्नोलोजी चेन्ज भयो, सस्तो भयो टेक्नोलोजी, जसको हातमा पनि भयो मोबाइल, जसको हातमा पनि हुन्छ, जसले पनि यहाँ फोटो खिच्न सक्छ है। त त्यो के भयो भने पहिले पहिले के हुन्थ्यो अरे भनेदेखि चाहिँ नि न्युयोर्क टाइम्स, अमेरिकन अखबारहरूमा फोटोग्राफरहरू पनि हिँड्थे, पेसेवर फोटोग्राफर सँगसँगै, किन स्पटमा के अब के छ त्यो फोटो पत्रकारिता हराएर के हो, हरेक हात पत्रकार, हरेक मान लेम्यान जसको हातमा पनि छ मोबाइल, फोटो खिच्न डिजिटलाइज भयो।
सँगसँगै होइन त अहिले त सबै डिजिटलाइज भयो।
त्यसले गर्दाखेरि के छ भने हिजो 30-40 जस्तो पञ्चायतकालमा या बिपी कोइरालाहरूको पालामा या त्योभन्दा पनि अगाडि कम पत्रिकाहरू थियो नि, जस्तो गोर्खा परिषदको आफ्नो पत्रिका थियो राष्ट्र पुकार भन्ने, त्यस्तै किसिमले नेपाली कङ्ग्रेसको नेपाल पुकार भन्ने थियो है। दिल्ली रमन रेग्मीको पनि आफ्नै मुखपत्र थियो। त्यो राजनीतिको माध्यम त्यो प्रचार हुनु पर्यो, विचारको क्रस रोड भन्ने थियो।
जस्तो केशरजङ रायमाझीको क्रस रोड भन्ने थियो,
अनि विशुद्ध पत्रकारिताको रूपमा चाहिँ के भयो भने 7 सालमा जस्तो गोपाल दासहरूले कमनर निकाल्नुभयो कि अङ्ग्रेजीमा। कमनर भनेको मतलब कि सर्वसाधारण मान्छे, नेपालमा पहिलोपल्ट सर्वसाधारण मान्छे प्रधानमन्त्री भयो, अर्थात् जहानिया जुन खानदानी थियो त्यो हटेर त उहाँले कमनर भन्ने निकाल्नुभयो। मणिराज शर्माले निकाल्नुभयो समाज है, हाम्रो गोविन्द वियोगीले निकाल्नुभयो मातृभूमि, 5-7 वटा अखबार हेर्थेँ। त्यसपछि हाम्रो हिरण्यलालजीहरूले यिनीहरू अलिक अझ अगाडि बढेपछि पञ्चायतकालमा युगधारा, रातो युगधारा, प्रेम कैदी, हिरण्यलाल अनेकौँ निस्किन थाले। त्यसमा पनि के थियो भनेदेखि एउटा मान्छे सिरियसको साथमा पत्रकारहरू कम्ती। अब आज सबै पत्रकार, सबै पाठक, सबै पत्रकार चाहिँ एउटा कमेन्ट त उसले छोडिदिइहाल्छ, एउटा लेख गर्छ, कुनैलाई तपाईँलाई उसले प्रसारित गरिदिन्छ है, आफ्नो त्यहाँ थपिदिन्छ। त्यो यो सब चाहिँ नि के छ भनेदेखि अब यो मोडर्न टाइम्स हो। अहिलेको बेलामा देख्नु भएन, अस्ति मैले पढ्दै थिएँ अमेरिकाको चुनावलाई रुसले प्रभावित नगरोस् फेसबुक मार्फत भनेर
हो हो हो, मेटाले प्रतिबन्ध लगाएको छ, प्रतिबन्ध लगाएको।
प्रतिबन्ध लगाएको। किनभनेदेखि नि
मैले यसै विषयमा आज बिहान एउटा भिडियो सार्वजनिक गरेको छु,
त्यो के हुन्छ भनेदेखि अब आयो टेक्नोलोजी, अब हामीसँग त कुनै प्रचार रोक्ने साधन छैन। तर के हुन्छ भने हेर्छु म इन्डियन टिभीहरू पनि हेर्छु, नेपाली किन इन्डियनहरू पहिले दिल्लीमा निर्णय हुन अनि काठमाडौँमा कार्यान्वित हुन्छ। जस्तो म तपाईँलाई सानो उदाहरण दिउँ, एउटा केसी सिंह भन्नेले त्यो टाइम्स न्युज भन्ने यस्तै उसमा के भन्छ भनेदेखि केपी ओलीकोलाई हटाउनुपर्छ, यो चुच्चे नक्सा जुन चाहिँ नि नेपालको संसदले पास गर्ने यो चाइनिज एजेन्टलाई उनीहरूले त त्यो ठाडै भन्छन्, यो चाइनिज पपेटलाई हटाएर नेपालमा अर्को गभर्मेन्ट सेट गर्नुपर्छ।
केसी सिंहले लेखेको।
त्यो नेतृत्वमै मैले त्यसमा टिपिहालेँ, किनभनेदेखि नि काम लाग्छ नि यो, न फेरि त्यो पछि त हुँदैन। त्यो केपी ओलीलाई हटाउने निर्णय उनीहरूले गरे, इन्डियनहरूले। कार्यान्वयन भयो कहाँ भनेदेखि काठमाडौँमा सर्वोच्च अदालतदेखि लिएर सर्वत्र शेरबहादुर पार्टी फुट्यो,
ए योभन्दा पहिला केपी ओलीलाई हटाएर शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्ने बेला त्यसरी भयो,
त्यो यसरी भयो, सिक्वेन्स यसरी आएको छ नि। त्यस कारण के छ, जस्तो अब राजतन्त्र जान्छ कि जाँदैन नेपालमा भन्ने प्रश्न छैन। मञ्जुश्री हिन्दुस्तान टाइम्समा त्यो बेलामा र 2005 जुन 1 भनेपछि वीरेन्द्रको मृत्यु भएको 3-4 वर्षपछि ज्ञानेन्द्र राजा भएपछि उनले हिन्दुस्तान टाइम्समा त्यो बेलामा काम गर्छन्। अब आजकल अमेरिका गइन् है, यतै बिहा गरिन्। त त्यो बेलामा चाहिँ तपाईँ के थियो भनेदेखि यसमा यो टाइम्स हिन्दुस्तान टाइम्समा मैले स्पष्ट पढेर त्यो टिपेर राखेँ मिति र ऊ, किनभनेदेखि त्यो त नटिप्यो भनेदेखि त भासभुस जान्छ।
फेरि नभेटिन सक्छ।
अनि त्यसमा चाहिँ नि उनले के भन्छन् भने राजतन्त्र रहन्छ कि जाँदैन भन्ने प्रश्न अब छैन, कहिले जान्छ भन्ने प्रश्न मात्रै बाँकी छ टाइम्समा अङ्ग्रेजीमा।
यता हिन्दुस्तान टाइम्समा भनेपछि उनीहरू पहिले राजा फाल्न तयार थिए
दिल्लीमा त त्यो उनी त डिप्लोमेटिक, उनको हस्बेन्ड त डिप्लोमेटिक सर्किल, कूटनीतिक सर्किल भनेपछि उनी त धेरै गोप्य कुराहरू उच्च पदस्थहरूसँग भेटघाट हुन्छ नि है, त्यो लेखेको थिइन्। त्यसको के 2-3 वर्ष, 2 वर्ष चाहिँ लागेन त्यो फेरि राजतन्त्र जाँदा, राजतन्त्रको 6मा
2006मा, भनेपछि 2005मा उनले लेखेकी थिएन,
1 वर्ष 1.25 वर्ष अगाडि
एक वर्ष अगाडि 2005को जुनमा उनले लेखेकी थिइन्।
गयो तपाईँको चाहिँ नि। र औपचारिक रूपले जाँदाखेरि त र यो पनि हामीले चाहिँ नि पछिबाट कि त कैयौँ चिजहरू के हुन्छन् उहाँहरूले, जस्तो अस्ति पनि मैले तपाईँलाई भने हाम्रो लक्ष्मण घिमिरे मन्त्री नै हुनुहुन्थ्यो गिरिजाप्रसाद उहाँले नै भन्नु भएन, लेख्नुभयो, बोल्नुभयो, त्यो टिपेर राख्नु पऱ्यो।
जलस्रोत राज्य मन्त्री हुनुहुन्थ्यो उहाँ।
किनभनेदेखि नि उहाँले भन्नुभयो एक दिन अगाडि म गिरिजाप्रसाद कहाँ जाँदाखेरि कहाँ कहाँ जान्छ राजतन्त्र, कसले भन्यो तपाईँलाई राजतन्त्र जान्छ भनेर भन्ने, अनि इन्डियन एम्बेसेडर आउनेवाला छ केही बेरमा, अनि तपाईँहरूलाई भइगयो जानुहोस् अहिले भनेर म निस्केँ। भोलिपल्ट त मिटिङमा त गिरिजाप्रसाद नै प्रस्ताव गरे। त यो गणतन्त्र ल्याउने खेल है, यो सबैको पछाडि श्याम शरणको अरू किताबहरू पनि हेर्नुपर्छ, किन फुर्सद पाएको बेलामा म्यागजिनहरू पनि हेर्नुपर्छ, पत्रिकाहरू पनि, यो हल्लाहरू पनि
ए पहिलो दिन गिरिजाप्रसाद कोइराला लक्ष्मण घिमिरेलाई कहाँ जान्छ राजतन्त्र भनेर भन्नुभयो होइन।
कसरी जान्छ राजतन्त्र, कसले भन्यो तपाईँलाई भनेर भन्ने।
जब इन्डियन राजदूत आएर भेट्यो त्यसपछि अर्को दिन फेरि बोलाएर फेरि आफै प्रस्तावक हुनुभयो गिरिजाप्रसाद कोइराला।
अर्को दिन त आफै प्रस्तावक लक्ष्मण घिमिरे त त्यो बेलामा पनि नेतै मण्डलीमा हुनुहुन्थ्यो नि, नेता कार्य समितिमा उच्च तहमै हुनुहुन्थ्यो। त यो हालत छ हामीहरूको देश। किन गिरिजाप्रसादलाई लोभ्याइदियो होला, तिमी राष्ट्रपति हुन्छौ, तपाईँलाई त्यो पुरा गर्नु पर्दैन त्यो फेरि वचन, किन गुप्तचरले दिएको वचन, कूटनीतिज्ञले दिएको वचन, यी सब केही काम लाग्दैनन्। अब।
अब हामीहरूकै देख्नु नि, काठमाडौँमा आयो त्यो रको चिफ केपी ओलीसँग 3 घन्टा वार्तालाप गरे, के वार्तालाप गरे के भने उभिन्न उभिन्न काम त्यसपछि केपी ओलीले गर्दै गए। संसद भङ्ग
नेकपा विभाजन गरे, संसद भङ्ग गरे होइन, अब यो वामपन्थी मोर्चा तोडफोड गरे,
दुनियाँ कसरी बेवकुफ बनाउँदो रहेछ भने अब देख्नुहोस् न, जस्तो यो ज्ञानेनको बेलामा पनि के भएको छ भने तपाईँको शेरबहादुरलाई बर्खास्त गर्न भनेर इन्डियनहरूले लगाएका थिए। किन उनीहरू के चाहन्छ, उनीहरूको एम के छ, राजतन्त्र उन्मूलन गर्नु।
त्यसको निमित्त कन्फ्रन्टेसन ल्याउने
त्यसको निम्ति के छ, लडाउनु पऱ्यो नि, फुटाउनु पऱ्यो नि। शेरबहादुर त नेपाली कङ्ग्रेस प्रजातान्त्रिक खडा गरेर गिरिजाप्रसादसँग अलग भएर नै यस कारण के छ, यहाँको चाहिँ गुप्तचरहरूको काठमाडौँमा 24 घन्टा अहोरात्र खेल चलिरहेको छ।
बसेको थियो।
बाबुरामलाई बनाउने भनेर आएन, फोटै आयो नि पाटनको एउटा सेफ हाउसमा कुन चाहिँले खिचेको थियो, हाम्रो किशोर श्रेष्ठको यिनीहरूले नै त्यो फोटै।
आयो आयो,
अनि त्यसको बाद चाहिँ बाबुराम भयो प्रधानमन्त्री। अनि प्रचण्डले के भने मलाई इन्डियनहरूले ठुलो दबाब दिए, त्यो कसले बनाउँदो रहेछ प्रधानमन्त्री। अहिले पनि केपी ओली हट्दाखेरि के भने, त्यो पछिल्लोपल्ट हट्दा मैले यो चुच्चे नक्सा प्रसारण, त्यस कारण इन्डियाको षड्यन्त्र, राजकीय षड्यन्त्र लाग्यो। अनि अमेरिकाबाट एउटा न्यायाधीशको फोन आयो, केपी ओलीलाई इमेल आयो, केपी ओलीलाई हटाउनु पर्ने आवश्यक। सबै कुरोहरू त्यो किनभनेदेखि मौकामा तपाईँले डायरीमा टिपटाप गर्नु भएन भने के हुन्छ, त्यो रेकर्ड रहँदैन। त्यस कारण के थियो यो। र अब अहिले के छ भनेदेखि तपाईँले समाचारहरूको बिचमा तपाईँले केलाउन सक्नु पर्यो, बुझ्न सक्नु पर्यो,
समाचारहरूलाई समीक्षा गर्न सक्नु पर्यो।
यो हल्ला मात्रै हो कि वास्तविकता हो कि त्यो। अनि त्यो हो। कहिलेकाहीँ के हुन्छ भनेदेखि नि अब प्राविधिक युग छ, हरेकलाई हतारो पनि छ समाचार सबभन्दा पहिले दिने। एउटा सानो घटना के भएको हुन्छ भनेदेखि त्यो बेलामा हाम्रो द्रोणाचार्य झापाबाट निर्वाचित राष्ट्रिय सभा पञ्चायतको
ए जनपक्षीय उम्मेदवारको रूपमा द्रोणप्रसाद आचार्य
आचार्य थिए। त उनी हेटौँडामा उनी सांसदै थिए। अनि त्यहाँ भाषण अलिकति उनले चर्का चर्का गरेका थिए। अनि एकछिनपछि उनलाई जाने, त्यो अहिलेको जस्तो यातायातको धेरै सुविधा थिएन। अनि उनले चाहिँ नि पुलिसवालाहरूलाई, पुलिसको तपाईँहरू कता जान लाग्नु भएको भनेर सोधेको छ। उनीहरू हामीहरू पत्लिकातिर जाँदैछ। ए त्यसो मलाई पनि त्यो पत्रकारले परबाट के देख्यो भने पुलिसले त बिचमा राख्यो, यता पनि पुलिस छ यता पनि थियो, अर्थात् आज भाषण गरेको हुनाले पक्रियो भनेर उसले सम्प्रेषण गरिदिइहाल्यो।
पक्राउ गरेको भन्ने थाहा होला,
फोन तोनबाट आयो यहाँ द्रोणाचार्यलाई पक्रियो भने। वास्तविक कुरो के रहेछ भने द्रोणाचार्यले लिफ्टमा आएका रहेछन्, अब अन्य गाडी त पुलिसको त सोझै जान्छ, रोक्दै रोक्दै। अब त्यो कहिलेकाहीँ के हुन्छ भने तपाईँको भ्रमवश समाचार आउँछ। कहिलेकाहीँ के पुरानो बेलामा पनि एउटा घटना के भएको छ भनेदेखि नि, जस्तो इन्डियामा महात्मा गान्धीले राउन्ड टेबल कन्फरेन्समा जान्छन् कि जाँदैनन्, गोप्य राखेको थियो, गोप्य राखेको थियो।
मिसयुज हुन्छ कहिलेकाहीँ।
पत्रकारहरू धुइँ धुइँ लागे, जासुसहरू पनि लागे। अब इन्डियन अब एउटा पत्रकार चलाक थियो, उसले के देखेको छ भनेदेखि त्यो गर्मीको समय थियो, महात्मा गान्धीको निजी सचिव, महात्मा गान्धी त नाङ्गो धरङ्गै हिँड्थे, धमाधम उनी स्वेटरहरू किन्दै थियो, गर्मीमा किन यसले स्वेटरहरू कोटहरू किन्दैछ भनेपछि उसले ठोकिदियो महात्मा गान्धी राउन्ड टेबलमा जाने भनेर। उसको कल्पना हो त्यो। कहिलेकाहीँ के हुन्छ भने कतिपय इमेजिनेसन गर्नुहुन्छ, अब त्यो पनि पार्ट हो, साहित्यको पार्ट हो अब त्यसलाई। तर के हो, ठोकुवा त छैन नि, उसको अनुमानित थियो, करेक्ट निस्किदियो, सही निस्क्यो। किन उसले अनुमान गरेर त्यो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। जस्तो अब त्यो के हुन्छ भनेदेखि अब यस्तो प्रतिवेदन यस्तो आउँदैछ भनेर हामी कहिलेकाहीँ कान्तिपुरमा पहिले पढ्छौँ, अनि अर्को दिन प्रतिवेदन संसदमा पेस हुन्छ। कहिलेकाहीँ जनआस्थामा लेख्छ कि चाहिँ नि यस्तो जस्तो कर्पोरेट लायरहरूसँग बसेर उसले कुलमालाई हटाउने एउटा ड्राफ्ट। हामी किन पत्रकारहरू थुप्रै हुँदाखेरि पनि एउटा फाइदा के छ भने कोही न कोहीको सूत्र कहाँ न कहाँ हजारौँ छन्
अनि यो त तपाईँले भन्नुभएको समाचारको हकमा भयो। जस्तो एउटा तपाईँको जुन के भन्दा विचारको हकमा जाउँ अथवा विचार सम्प्रेषणको हकमा जाउँ, जस्तो 58 जेठ 19मा नेपालको दरबार हत्याकाण्ड भयो होइन, दरबार हत्याकाण्ड भयो।
होइन।
अब तपाईँले नै भन्नुभएको छ दरबार हत्याकाण्डको पछाडि रको हात छ होइन, रको हात छ।
निश्चित
तर के दरबार हत्याकाण्ड त दुईटा सैनिक गणभित्र भएको छ नि, जस्तो त्यहाँ गोरख गण र कालीबहादुर गण छन्, के त्यो सेना बिना दरबार हत्याकाण्ड सम्भव छ?
होइन। त्यो त के थियो नि, रुज उनीहरू बाहिरतिर उनीहरूसँग पनि त उनीहरू त्यो जसले प्लान गर्छ नि, उनीहरूले बरु बरु क्यालकुलेटेड प्लान गर्छन्, फेल नहुने प्लान गर्छन्। त्यसभन्दा पहिले पनि त वीरेनको हत्याको प्रयास भएको थियो नि पहिले
त्यो चिनिया प्रोफेसर वाङचुङले 2034 सालमा वीरेन्द्रको हत्या प्रयास भएको कुरा, 32 सालको विराटनगर बमकाण्ड पनि वीरेन्द्रको हत्या प्रयत्न अनुरूप भएको कुरा भनेर उहाँले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकको पेज नम्बर 19 मा छ त्यो कुरा पहिले फरकास गरिसक्नु भएको छ।
भएको थियो। किन मैले हो, त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि त यो कुरोमा हामीहरूले पनि अब ठ्याक्क त अब त मैले रअको हात, किन मैले अस्ति पनि तपाईँलाई बताएँ नि, तिनवटा एजेन्सीले सक्छ काठमाडौँमा त्यो त्यत्रो काण्ड गर्नलाई। सिआइए अमेरिकन, त्यसले जे पनि गर्न सक्छ संसारको कुनै ठाउँ, इन्डियामा त उसले खेल खेलिदिन्छ है। अनि त्यसको बाद चाहिँ तपाईँको अब चाइनिजहरू पनि सक्षम भएका छन्, ठुलो अर्थतन्त्र भएका छन् होला, उनीहरू पनि गर्न सक्छन्। अर्को इन्डियनहरू तिनवटा हो। त्यो चाइनिजहरूलाई अस्ति पनि कुरामा भनेको चाइनिजहरूलाई मतलब यो यतातिर छँदै थिएन, उनीहरू वीरेनका ठुला मित्र थिए, उनीहरूसँग पनि गोप्य राख्नुपर्ने, उनीहरूले पनि त अमेरिकनहरूलाई पनि सम्म पनि थाहा पाउनु पर्यो। अमेरिकनको नीति के छ त थाहा छैन नि, राजतन्त्र राखिराख्ने छ कि है। किन अमेरिकन डिप्लोमेटहरूले पनि त्यो अन्तिम बेलासम्म के भनिरहेका छन् भनेदेखि गिरिजा प्रसादले बेबी किङ, बेबी किङ, बेबी किङ टाइपको यस्तो हुन्छ कि के हुन्छ, के हुन्छ नेपाली जनताले डिसाइड।
होइन, राजा ज्ञानेन्द्रले बेबी किङ अस्वीकार गरेपछि मोरियाटीले एयरपोर्टमै अब उनले दिएको अभिव्यक्ति त रेकर्डमै छ नि,
त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि नि यो अब जस्तो अस्ति एउटा सानै घटना लिनुहोस् न, ब्रिटिस एम्बेसेडरले त्यो धर्मनिरपेक्षताको बारेमा बोलेको छ नि, खुला बोल्यो, विरोध भयो नेपालमा, तर संविधानमा त आयो, संविधान लेख्नेमा त थिएन नि ब्रिटिस एम्बेसेडर। अनि हामीहरू दुनियाँले पनि यो भ्याटिकन पश्चिमाहरूले यो धर्म हिन्दू राष्ट्र हटाइदिए भनेर होइन,
अब यहीँकै मान्छेलाई प्रयोग गरे।
यहीँको मान्छेलाई त प्रयोग, त्यसमा को थियो र?
त्यसो भए दरबार हत्याकाण्डमा पनि सेनालाई प्रयोग गरे
होइन, सेनाको त यति लापरवाही हो, बताउनुहोस् त, त्यो प्रज्वल शमशेरले भन्न मिल्छ?
होइन, उनले त
राजाको चाहिँ नि
सुरक्षा जिम्मा हाम्रो होइन भने
हाम्रो होइन, यस्तो प्रधान सेनापति परमाधिपतिको उनीहरू त राजालाई थाहा दिकन पनि राजाको सेक्युरिटीको के हो, कसरी कसरी हुन्छ।
होइन, दरबारमा भएको गोरख गण र कालीबहादुर गण त प्रज्वल शमशेरकै कमान्डिङमा रहेको गण हो नि त।
त्यस कारणले गर्दा के छ भनेदेखि यो यस विषयमा त कमसेकम त्यो प्लानिङ जुन हुन्छ नि त्यसमा नेपालीहरूलाई पनि सबैलाई थाहा दिएको हुँदैन हामी हत्या गर्ने। उनीहरूले त्यो लुज त्यो एरेन्जमेन्ट मिलाउँछन्, मोटिभेट गर्छन्, अनेक साइकोलोजिकल ट्रिटमेन्ट गर्छन्, दाजुभाइमा फुटाउनु पर्यो। म अब जस्तो भनौँ न अहिले काला दिवस मनायो, कहाँ मनाउँदैछ? वीरगन्जमा। कसले मनाउँदैछ? प्रभु शाहले। किन एक मधेस एक प्रदेश मेचीदेखि महाकालीसम्म नेपाललाई विभाजित गर्न खोजेको थियो इन्डियाको, त्यो त भएन, त्यो त्यतिसम्म चाहिँ नि तल जान आत्महत्याकारी हुन्थ्यो भने केपीले पनि मान्न सकेनन्, विजय गस्तार समेतले पनि मानेनन्। तपाईँको अब सुशील
होइन, त्यो उपेन्द्र यादव पनि पछि गएर चाहिँ ब्याक फर्के त्यसबाट,
ब्याक त त्यस हिसाबले के छ भनेदेखि तपाईँको, तर अहिले पनि त छ नि। फेरि के छ भनेदेखि यो नेपालको संविधानको निर्माण होस्, त्यसको जगमा 12 बुँदे छ। गणतन्त्र श्यामशरणले इन्डियनहरूले आफै भनेका लेखिसक्यो, अब त कबुल गरिसक्यो भनौँ न कि भइसक्यो।
सबै कुरा सार्वजनिक भइसक्यो थियो, गोप्यतामै रहेन।
मैले त यस्तो पराक्रम गर्ने, तैपनि यहाँ के हुन्छ भने हामी गणतन्त्र भन्नेहरू छन्। त्यो के हुन्छ नेपालको हरेक राजनीति तपाईँ 2007 सालदेखि लिनुहोस्, इन्डिया बेस्ड छ, इन्डिया आधारित छ। र सम्झौता कसले गरिरहेको छ? नेहरूले गरिरहेको छ। त्रिभुवनलाई हाइज्याक गरेर यहाँबाट लगेको हो नि त्यो। पाल्पा जाने भनेर योजना बनाएको पहिले बिपीले गएर ठाउँ साउँ पनि पाल्पामा कमान्डर इन चिफ त्यो बेलामा त्रिभुवनकै पक्षमा थिए। त त्यो सबै गरेर के भन्छ, त्यस कारण गुप्तचर एजेन्सीहरूले आफ्नो योजना, आफ्नो खेल, आफ्नो डिजाइन गर्छन्। श्रीलङ्कामा 27 वर्ष पालिदिएन तमिल उनीहरूलाई, एकदमै तामिलनाडुमा आधारित थिए, तपाईँको तामिलनाडुमा क्याम्प थियो उनीहरूको। 2000 तपाईँको 17 साल 18 साल पछि जोगबनी, फारिसगञ्ज, रक्सौल, यी ठाउँ ठाउँमा नेपाली गाउँ, दरभङ्गा, जयनगर सबै ठाउँमा नेपाली गाउँको क्याम्पहरू थिए नि। त्यहाँलाई कसले खर्च दिन्थ्यो तिनीहरूलाई, कसले यत्रो प्रबन्ध मिलाएको थियो? त्यसमा एउटा जुलुस प्रदर्शन गर्नलाई त ग्यादरिङ गर्नलाई त एउटा ठुलो राष्ट्रिय स्तरको ग्यादरिङ गर्नलाई त तपाईँलाई केही लाख रुपियाँ लाग्छ। जस्तो राष्ट्रिय सभागृहमा पनि प्रतिनिधिहरू आउँछन् देशभरिबाट, तिनीहरूलाई बस्ने खाने केही न केही त गर्नै पर्यो। त त्यस कारण भन्दापछि यो यत्रो ठुलो त्यसमा थियो, माओवादीको पछाडि पनि त्यही हो।
जस्तै एउटा भएको दरबार हत्याकाण्ड भयो, हेर्नुहोस् है, अब हामीले त रेडियो खोल्दा पनि बज्दैन, टिभी खोल्दा पनि बज्दैन, शोक धुन थियो। दरबार हत्याकाण्डको अर्को दिन डाक्टर बाबुराम भट्टराईको एउटा आर्टिकल आयो, त्यो समाचार हो नि, जस्तो समाचारको विषयमा त अघि तपाईँले भन्नुभयो जस्तो द्रोणप्रसाद आचार्यको, अब उनले लिफ्ट मागेर पुलिसको बिचमा गएका थिए, एउटाले देख्यो, अब के भन्छ गिरफ्तार भयो भनेर लेखिदियो, त्यो दोस्रो कुरो भयो
उसले कल्पना के आज दिउँसो चर्को चर्को भाषण गरेका थिए
होइन। तर यो फरक थियो कि एउटा लेख आयो, नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन, त्यो 20 गते आयो, जेठ 24 गते प्रकाशन भयो कान्तिपुरमा, जस्तो 23 गते, त्यति बेला सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो।
युवराज घिमिरे।
यो पत्रकारिता हो कि जार्गन हो? यसले देशभरि के लयो भन्दा
होइन, यस्तो छ नि, अब त्यो फेरि सम्पादकहरूले अरूले के गर्नुपर्छ नि, त्यो रेस्पोन्सिबिलिटी त बाबुरामको नै हो। बाबुराम त एउटा स्थापित मान्छे त्यो बेलामा।
पछि उनले त मैले अन्दाजीको भरमा लेखेको थिएँ, होइन रहेछ भनेर फेरि उनले आफै बोले
त्यस कारणले गर्दाखेरि के हुन्छ भने सम्पादक रहँदाखेरि चाहिँ नि म आफै पनि सम्पादक रहेँ नि, त के हुन्छ भने तपाईँले त्यो संवाददातालाई पनि फ्रिडम दिनुपर्छ, लेख्नेलाई पनि फ्रिडम दिनुपर्छ, किनभने उनीहरूको रेस्पोन्सिबिलिटी तपाईँमाथि आइरहेको छ सम्पादकको हिसाबले। तर सेन्सर तपाईँले अर्काको, ऊ पनि त पत्रकार हो, उसको पनि त आफ्नो स्वतन्त्रता छ, विचार छ, धारणा छ है। त्यसलाई उनले तपाईँ मान्नुहोस् कि तपाईँले लिनुभयो, अब अर्कोले प्रसारण गर्दाखेरि तपाईँको केही हटाइदियो भनेदेखि त त्यो त हुँदैन नि पत्रकारिता। पत्रकारिताको काम के छ? बाबुरामको मानव उसले काटछाट पनि गर्नु भएन, नछाप्नु पनि भएन, किनभने पब्लिक इन्ट्रेस्ट। बाबुरामको त्यो कोच पर्व भनेर भनिदिए बाबुरामले। अब त्यो त रको अर्गनाइज पर्व थियो, अब त क्लियर धेरैलाई त्यो आभास भइसक्यो।
होइन, त्यो लेख रहले नै लेखाएको थियो भन्दा के हुन्छ?
अवश्य हेर्नुहोस्, किनभनेदेखि नि यिनीहरू
र प्रकाशन गर्ने सम्पादक पनि रहले नै नियुक्ति गरेको थियो भन्दा के हुन्छ?
होइन कसरी भन्यो त्यो उसले त फेरि जस्तो मेरै लेख, जस्तो युवराज घिमिरे सम्पादक हुँदाखेरि मैले यो मुलुक हरिकङ्गाल बनाउने संविधान भनेर 20 असारमा, असोज 3 गते यो संविधान लागू भएको छ। मैले 20 असारमै के लेखेको छु लेख मसौदा पढ्न साथमादेखि यो मुलुक हरिकङ्गाल बनाउने संविधान हो। किन मसौदा हेरेँ, यही मसौदा न उनीहरूले त निर्णय गरिसकेपछि यही मसौदा त पास गराउँछन् है। जस्तो अब युवराज घिमिरे नै लेख्यो 12 बुँदेको उपज हो यो संविधान, यो त्यो किन उनको कुरोसँग पनि मिल्दो नभए पनि कता कता मिल्दो पनि थियो, तर अरू सम्पादकहरूले मिल्न सक्छ।
कहिलेकाहीँ संयोगले विचारहरू मिल्न सक्छन्।
तर के हुन्छ भने सम्पादकले, शुद्ध सम्पादकले संवाददाताको संवाद पनि र त्यो लेखेको लेखकको पनि एक अक्षर पनि सकेसम्म सम्पादन गर्न हुँदैन।
दरबार हत्याकाण्डको समयमा बाबुरामले लेखेको त्यो लेख रहले नै लेखाएको थियो,
मलाई के लाग्यो होइन, रकोले नभनिकन त त्यो प्रेषितै हुन सक्दैन नि।
तर उनले त फेरि रहले नै हत्या गरेको भनेर गिरिजा लेन्डुप र ज्ञानेन्द्रलाई वाङचुक भनेर लेखे।
यिनीहरू कति यिनीहरू यस्ता एउटा के छ भने बाबुराम र प्रचण्ड दुइटैको बारेमा त मैले पहिले पनि भनिसकेको छु। यिनीहरू के भन्छन् भनेदेखि नि इम्फिबल्ड माइन्डेड, दुर्बल मस्तिष्कका मान्छेहरू हुन् भन्ने कुरो त साबित भइसक्यो। एउटा गुप्तचर एजेन्सीले जसलाई नेपालमा अस्थिरता कायम गर्न, राजतन्त्र उन्मूलन गर्न, संसदीय प्रजातन्त्र समाप्त पार्न 17,000 मान्छेहरूको मारकाटमा
प्रयोग गरेका राजनीतिक आवरणका क्रिमिनल हुन्।
प्रयोग गरेका मान्छे तर नेपालको त हामी त जङ्गबहादुरकोदेखि नै पूजा गर्ने मान्छेहरू हौँ। यी यस्तै यस्तै यसलाई कोही हत्या नगरिकन त यहाँ नेपालमा त नेतै मानेको छैन। आजको पनि प्रधानमन्त्री के छ, झापा काण्डको मान्छे होइन। यिनीहरू बढ्ता यिनीहरूले धेरै मार्न लगाए। तर असली मार्न लगाउनु त के थियो, अर्को श्रीलङ्कामा राष्ट्रपति प्रेमदासालाई मारिदियो, मानेन। मन्त्रीहरू अतुलात मुतुलादीहरूलाई यिनीहरूलाई कैयौँ मन्त्रीहरू मारिएका छन्, कैयौँ सांसदहरू मारेका छन् नि,
बङ्गलादेशमा जियाउर रहमानलाई मारिदिए होइन, पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई मारिदिए।
मारिदियो। जुल्फिकार अली भुट्टोलाई त मिलिट्री नै युज गर्यो अमेरिकनहरूले, उनीहरूले। किन जुल्फिकार अली पनि जस्तै अहिले इमरान खान पनि तपाईँको इन्डिपेन्डेन्ट फरेन पोलिसी पाकिस्तानको त्यो के गर्छन् भनेदेखि यिनीहरूले मिलिट्री त त्यहाँको छ, असली ताकत त मिलिट्रीसँग छ अहिले पनि।
मूल शक्ति त सेनासँगै छ,
अब यसो नेपालमा त्यो छैन, नेपालमा मूल शक्ति 17 सालमा थियो, अब छैन
सेनासँग त्यो शक्ति छैन।
त्यो शक्ति छैन।
सेनासँग त्यो शक्ति नभएको भए दरबार हत्याकाण्ड कसरी सम्भव हुन्थ्यो?
त्यो दरबार हत्याकाण्डको त यो नाकार विदेशीको नि, यिनीहरूको उपयोग गरे। यिनीहरूलाई के भने एडमिनिस्ट्रेसन लुज छ, उनीहरू त्यो त्यहाँ भित्रतिर प्रवेश पाउँदैनन् है, त मान्छेको एक्सेस हुनु पऱ्यो नि, त्यो भित्र त्यो पार्टीमा हुने मान्छेलाई नै प्रयोग गर्नु पऱ्यो उनीहरूले।
यो सेनालाई उपयोग गरे।
त यो यत्रो योजना हुँदै थियो। अनि अर्को कुरो के छ भनेदेखि नि त्यो बेलामा दिपेन्द्रका सबभन्दा क्लोज के थियो, बडीगार्ड एडभाइजर्सहरू, ती दुइटै आज कहाँ छन्? विदेशमा छन्,
दिपेन्द्रका दुइटै त्यति बेलाको बडीगार्ड एडभाइजर आज विदेशमा छन्,
विदेशमा छन्। जुन एउटा छोरी अर्को, अर्को छोरी अर्को सँगै रहने छैन। तिनीहरूसँग बयान लिनु पर्दैन, तिमीले केही भनेको थियौ कि
तिनीहरूसँग बयानै लिइयो छैन।
के भएको छ भने म तपाईँलाई बताउँ। त्यसै दिन त्यो नि एकजना विराटनगरको तोदी, ऊ दार्जिलिङ सार्जिलिङमा पढेको, पार्टी सार्टी दिन यताउतिका बिजनेसम्यान हो। त्यसका त्यहाँ देवयानी छन् त्यो पार्टीमा।
ए विराटनगर त्यो पार्टीमा पशुपति शमशेर राणाकी छोरी देवयानी राणा छन्।
त्यो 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 तपाईँको त्यो तोदी हो, हुकुमचन्द तोदीको छोराको पार्टीमा छन् है। बाबुको नाम हुकुमचन्द र छोराको नाम मैले चाहिए। त त्यो त्यसपछि के हुन्छ भनेदेखि त्यहाँबाट देवयानीको फोन गएको छ कसलाई?
दिपेन्द्रलाई
दिपेनलाई। त्यो पार्टीको अर्गनाइज गर्नेले के भन्छ, सरकारको सवारी यहाँ हुन्छ कि हुँदैन भनेर सोध्छ। उसले पनि अब राजाको एउटा हुनेवाला राजा युवराज हो।
हुनेवाला राजा युवराज।
अनि देवयानीले सोध्छ। अनि देवयानी चाहिँ के भनेको, फाउल मुडमा होइबक्सिन्छ भनेर, क्रुद्ध मुड, एकदम मुडै उसको उत्तेजित मुडमा छ भने त त्यो अब यहाँ एक्सपर्ट भयो, त्यो फोन ट्यापिङ त इन्टेलिजेन्सले हामीहरूको नेपालले त गर्नुपर्ने हो नि। दरबारको सेक्युरिटीले युवराजधिराजको फोन, प्रिन्सेस डाइनाको फोन चाहिँ नि तपाईँको सिआइएले, ब्रिटिस इन्टेलिजेन्स दुइटैले, किन सेक्युरिटीको सवाल हो त्यो, त्यो उनीहरूलाई भन्दैन। फेरि ब्रिटिस जनता चिडिएलान् भनेर के गर्छ भनेदेखि हामीहरूले डाइनाको जासुसी गरेनौँ भनेर भन्छ त्यो ब्रिटिस इन्टेलिजेन्सले। उनीहरूले के गरे त भने अमेरिकन सिआइएसँग हात जोडेर के भने हामीलाई मद्दत गरेर राखेर हामीहरूको जाँच हुँदैछ, डाइनालाई रात उसकोले मार्न लगायो भनेर राज परिवारकै मान्छेहरूले मार्न लगायो, त्यो होइन। तर अब हामीले त्यो कुरो यो सूत्रबाट हामीलाई, त्यस कारण तिमीहरूको त त्यो मोनिटरिङ हुन्छ, संसारभरिको मोनिटर गर्छ, गाह्रो हुन्छ, तर उनीहरूले स्पेसलको मोनिटरिङ गर्छन् अमेरिकन इन्टेलिजेन्स। त्यसमा तपाईँको क्यानाडा, यो अस्ट्रेलिया, यिनीहरू सामेल छन्। त्यो नेटवर्क यसो त्यो वायरलेस सिस्टम न छ यो सबैको मोबाइल है। त त्यो चाहिँ नि तपाईँ त्यो जोडेपछि त्यो अन्तिम बेलाको डाइनाको फोन, पहिले पहिलेका डाइनाको फोनहरू, अनि त्यहाँ चाहिँ त्यो बेला हल्ला के चलेको हुन्छ नि, त्यो डोएर फायाज भन्ने जुन उसको प्रेमी भनौँ न, एक्स्ट्रा सम्बन्ध राख्ने व्यक्ति, त्यसको गर्भाधान गरेकी छ भनेर उसको बाउले हल्ला मचाइदियो, त्यो फयादको बाउले। अब त ब्रिटिस जनतालाई त चित्त बुझाउनु पऱ्यो नि, यो होइन त्यो बेला प्रेग्नेन्ट थिएन। अन्त उसको साथीभाइहरूसँग तिम्रो के छ त, सब ठिक छ, कुशल तुशल, केही बच्चा सच्चा हुनेवाला त छैन, केही छैन छैन केही छैन, यसो के यस्तो टेपहरू त सबै रेकर्डिङ राख्छन् त के अब त्यो धेरै खर्च पर्छ है उनीहरूको, त उनीहरूको त्यो मोनिटर गर्छन्। जस्तो अमेरिकनहरूले त्यो हामी इन्डियाकोले एटमिक बम बनाउँछ कि परीक्षण गर्न लागेको छैन, त्यो सेटेलाइटहरू मार्फत किन त्यो त्यसको निम्ति केही चिजहरू लक्षण गर्नुपर्छ नि। क्युबामा चाहिँ नि तपाईँको रसियन मिसाइलहरू जडान भयो भन्ने कुरो एयर सर्भाइलेन्सले नै थाहा पाएको। त्यस कारण के त अब कैयौँ चिजहरू हुन्छन्। त्यस कारण त्यो भएको भएदेखि ए बा दिपेन्द्र, यदि त्यो हामीहरूको इन्टेलिजेन्स सब
सक्सेस भएको भए, सक्षम भएको भए
सक्षम भएको भएदेखि त लास्ट मिनटमा त उसले आफै एलर्ट भित्र जान पाउँदैन। हेर्नुहोस्, अर्को कुरो तपाईँलाई त वीरेनलाई केही न केही आभास, वीरेनको पनि त्यो बेला पकेटमा पिस्तोल छ नि। त्यो फ्यामिली पार्टीमा, पारिवारिक पार्टीमा किन छ?
भनेपछि वीरेन्द्रलाई पूर्व आभास थियो। मैले एउटा सुनेको थिएँ क्या तपाईँको त्यो दिन गिरिजाप्रसाद कोइरालालाई पनि निमन्त्रणा, तर वीरेन्द्रले होइन हामी यो पार्टीमा खाएर धेरै मातिने गर्ने गर्छौँ, यो पिएमलाई यस्तो विषयमा चाहिँ इन्ट्रेस्ट छैन भनेर वीरेन्द्रले नै रोक्नु भएको भन्छन्।
निमन्त्रण थियो। हो पहिले पनि होइन, पहिले पनि कहिले बोलाएको छैन नि त्यो फ्यामिली पार्टी एक्सक्लुसिभली। त्यो कसले बोलाउने त्यो योजना गरे? त्यो तपाईँको त्यो निराजन पनि त पोखरामा थिए नि, ज्ञानेन्द्र पनि पोखरामा थिए।
होइन, ओ चितवनबाट पोखरा।
पछि त्यो के थियो, वाइल्ड लाइफको त्यो कन्जर्भेसनको एक्सपर्टहरू आएका थिए, तिनीहरूको साथमा त्यहाँ पार्टी छ पोखरामा है। अनि त्यस कारणले उसलाई पनि, ज्ञानेन्द्रलाई पनि आउनु भनेको हुन्छ, तर ज्ञानेन्द्रले चाहिँ नि
ए ज्ञानेन्द्रलाई पनि यो उसमा चाहिँ आउनु भनेको, आएको भए उनी पनि सिद्धिन्थे।
आउनु भनेको सिद्धिन्थे। त ज्ञानेन्द्रले चाहिँ नि सोधेछ नि, त्यही पनि सोधे राजालाई, किन त उनीहरूको त्यो
दाजुलाई सोधे ज्ञानेन्द्रले,
राज परिवारको नियम के हुन्छ भने युवराज धिराजले भनेको पनि मान्नुपर्छ, काकाले पनि
त्यो एउटा सिस्टम हुन्छ, कल्चरल सिस्टम हुन्छ।
त्यो उनीहरूको त्यो। त्यस कारण अब म सवारी हुँ, म मेरो त्यहाँ आउने सक्दैन, यस्तो यस्तो इम्पोर्टेन्ट पार्टी छ भनेपछि हुन्छ त्यो नआए हुन्छ भनेर वीरेनले भनेको छ।
ए वीरेन्द्रले ज्ञानेन्द्र नआए हुन्छ भनेर उहाँ नआउनु भएको।
त्यो हामीहरूको त्यो टेलिफोन ट्यापिङ सिस्टम राजाहरूको त्यो अरूहरूको सब पनि हामीहरूको यो गुप्तचर नै मोडर्न टाइपको गुप्तचर छैन। आर्मी इन्टेलिजेन्सले एकचोटि लिन खोज्यो, तर दरबार हो, फर्मा दरबारभित्रको सुन्छ भनेपछि यस्तो किसिमले के छ, हामीहरूको पुरानो गुप्तचर प्रणाली छ, पुरानो सिस्टम छ, पुरानै मिलिट्री इन्टेलिजेन्स टाइपको छ, पुरानै इन्टेलिजेन्स।
त दरबार हत्याकाण्डको दिन गिरिजाप्रसाद कोइरालालाई पनि सिद्ध्याउनु खोजिएको,
पछि भने पनि एटेम्प भएको छ नि गिरिजाप्रसादलाई सिद्धाउन, कसरी भन्नुहोस् न। गिरिजाप्रसाद त त्यो अन्त्येष्टिमा जान भनेर जानुभयो,
उहाँमा चाहिँ ढुङ्गा प्रहार भयो।
ढुङ्गा प्रहार भएर एकदम त्यो प्लान गरेर बसेको, कति सक्षम छन् यहाँ। किन मान्छेले एउटा वातावरण पनि एकदम रिसाएको थियो, गिरिजाले मार्यो भन्ने परेको हुनाले मान्छेले ढुङ्गा मुढा गरेर मारिदियो भने त्यो एउटा हेलमेट दिएको छ उहाँलाई, त्यो मोटर कच्याक कुचुक भएको छ, त्यो मोटरभित्र बताउनुहोस् न, त्यो ढुङ्गा मोटर कच्याक कुचुक भएर त्यो त बलियो प्रधानमन्त्री चढ्ने गाडी पुगेछ। तैपनि गिरिजाप्रसाद के हुन्छ घाटमा चाहिँ पुग्यो, नजानुहोस् भन्दै थियो कतिले ज्यादै किनभनेदेखि यो यस्तो किसिमको थियो, यो अनेकौँ षड्यन्त्रै षड्यन्त्र थियो।
गिरिजाप्रसाद ज्याद्रै हो, ज्याद्रै हो।
त्यो जङ्गबहादुरको कोट पर्वदेखिका पर्व है
भनेपछि त्यो दिन गिरिजाप्रसाद र ज्ञानेन्द्र दरबार हत्याकाण्डमा बाँच्नु त अब वीरेन्द्रकै निगाहमा भन्नु पऱ्यो नि त।
आएको
वीरेन्द्रलाई पूर्व आभास रहेछ आज केही घटना घटाउँछन् कि भन्ने।
होइन, त्यो आभास त भन्न सकिँदैन, तर उसलाई जहिले पनि पकेटमा त्यो पार्टीमा पनि पकेट त्यसको, किनभने त्यसको चस्मदिद मान्छेहरूले के भन्छन् भने त्यो छोरी छन् नि,
श्रुति
त्यो उसले त्यो पहिलोचोटि गोली हान्छ, पहिलोचोटि गोली हान्दाखेरि डेथ भएको हुँदैन। त्यसपछि के हुन्छ भने आउँछ मिलिट्री ड्रेसमा, अनि अब त्यो प्र्याक्टिस त कोही यो कोही पनि प्र्याक्टिस गर्न दिनुहुन्छ दरबारभित्र, एक मिनटमा डर गोली चल्ने यस्तो हतियारहरू हुन दिनुपर्छ इनर सर्कलमा। त्यो त यति बेकुफी छ, यति लापरवाही छ, यसै बिच हामीहरूको सुरक्षा प्रणाली पनि के हुन्छ, त्यो विदेशीहरूले चुट्कीको भरमा चाहिँ नि यहाँ फेल गरेका छन्। जस्तो म उदाहरणको निम्ति दिउँ, महेन्द्रले के गर्थे भन्दै मैले त्यो पनि किस्सा सुनिसकेको। महेन्द्रलाई पनि थियो इन्डियाले मलाई मार्ने कोसिस गर्छ, किन काठमाडौँ क्यापिटल
होइन, 18 सालमा त अब बम प्रहारै गराएको नि, मार्नै खोजेको नि जनकपुरमा।
बम हारे है, किन दुर्गानन्द झालाई फाँसी नै गर्यो नि उसले हो भनेर कन्फर्म। तर यस्तो किसिमले के हुन्छ भनेदेखि त उसको जस्तो यो ढोका छ नि मेरो कोठाभित्र पस्ने, त्यो ढोकाको तल एउटा साँचो छिराउने ठाउँ छ, बाहिर एउटा मात्रै साँचो छ, त्यो साँचो लगाउनलाई स्पेसल तालचा बडीगार्डलाई के भन्छ त्यो साँचो लगाइदिएर त्यो त्यहाँबाट छिराइदिए साँचो, अनि आफू गएर उतापट्टि सुत्थ्यो, किन बाहिरबाट पनि त्यो ढोका सोकामा कसरी भयो भने पनि त्यो नगर्न सकोस्। अनि त्यहाँबाट त्यो सबै यस किसिमको त उसको सेक्युरिटी, किन उसलाई सेक्योर राख्न चाहने पनि विदेशी एजेन्सी थिए नि त्यो बेलामा, अमेरिकनहरू थिए, उसलाई स्पेसल ट्रेनिङ थियो। त्यो त्यति सुरक्षाको गर्थ्यो उसलाई, कोही पस्न पाउँदैन थियो, कोही पस्दैन थियो। अब त यहाँ त के छ, पार्टीमा छन्, जो पनि यो कतै खाएको छन्, त्यो हिसाबले चाहिँ तपाईँको किन अरूबाट पनि उनीहरूले गराउन सक्थ्यो त्यो पार्टीमा उनी तर अरूको साथमा त हतियार लिएर जानु पऱ्यो, बाहिरबाट त सक्दैनन्। तिनीहरूले त्यो एरेन्जमेन्ट कस्तो किसिमको एकदम मोटिभेट गरिदियो, जस्तो दाजुभाइलाई लडाउनु सकिन्छ।
त्यो तरवार हत्याकाण्डको समयमा गिरिजाप्रसादलाई यिनीहरूले सिद्ध्याउनु खोज्नुको कारण के होला?
यही राजमार्गमा
यो अहिलेको जो यो रसुवा नाका जो चिनसँग खुल्यो त्यो गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो।
गिरिजाप्रसाद वीरेनको चाहना हो,
चाहना वीरेन्द्रको, अब सरकार प्रमुखको रूपमा गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।
प्रधानमन्त्री गिरिजाप्रसाद। अनि के हुन्छ भने चक्रवास्तवलाई चाहिँ नि राजाको साथमा चिन जाने कुरो हुँदाखेरि पहिले नै त्यहाँ त कुराकानीहरू हुन्छ नि, किन मन्त्री गर्छ परराष्ट्र, अनि गिरिजाप्रसादको चक्रवास्तव गर्छन् पहिले त्यहाँ चिनको विदेश मन्त्रीसँग पनि त अब प्रधानमन्त्रीको आगमन झुरोङजीलाई बोलाउने कुरो छ है, त्यो सब त गोप्य राखिएको हुन्छ किनभने सेक्युरिटीको कारणले।
सवारी मन्त्रीको रूपमा चक्रवास्तवलाई गएका थिए।
र त्यहाँ चक्रवास्तुलाले के भन्नु भएछ भने गिरिजाप्रसादलाई, त्यो इन्डियनहरू त भयङ्कर क्रुद्ध हुन्छन् नि यो एग्रिमेन्टमा, राजा खुसी हुन्छ नि, राजासँग पनि त काम हुन्छ नि है। र त्यो पनि मैले तपाईँलाई सुनाएँ कि सुनाइनँ, त्यो झुरोङजी आउनुभन्दा पहिले गिरिजाप्रसादलाई हटाउन भनेर, किन जुन प्रधानमन्त्रीले निम्ता गरेको छ त्यो प्रधानमन्त्री नै छैन भनेपछि त्यो यात्रा केही महत्त्व हुँदैन, के कुरैकानी कोहीसँग हुँदैन, अर्थै हुँदैन, निरर्थक।
अर्थै हुँदैन त्यसको,
त्यसको निम्ति भयङ्कर नेपाली भित्र पनि ठुलो बवाल मचाएका छन्, बाहिर पनि गएका छन्, विरोधी दलहरूले पनि सडकमा गिर्जालाई ताल्नुपर्छ भनेका छन्। यी त समाचार त्यो बेलाको अखबारहरू त्यो यहाँ त कमसेकम 1000 राउन्ड the clock त्यो उहरू गर्छन्, इन्डियन एम्बेसी मात्रै होइन नि।
त्यो सबै इन्डियन योजनामा भएको थियो।
तपाईँको चाहिँ त्यो हामीहरूले पनि त्यो अनुमान न हो, किन त्यो गुप्तचरी त कसैले खुला गर्दैन। सानातिना खुले दुई पैसा गुप्तचरहरू उही हुन्छ नि, एउटा पञ्चायतकालमा एउटाले चाहिँ मन्त्रीकै फाइल एमएससी धेरै बेकुफ टाइपको नेपालीहरू पऱ्यो भने मात्रै हो उनीहरू फेला, कहाँ एक्सपर्ट। यो गुप्तचरहरू कतिसम्म नियम हुन्छ भनेदेखि नि, यसो मानिस कि गुप्तचर विभागको अफिसर छ, आफूभन्दा माथिको अफिसर, त्यो गुप्तचरको अफिसर पनि त प्लेन ड्रेसमै हुन्छ, त्यो अर्को पनि प्लेन ड्रेसमै, बिर्सेर पनि त्यसलाई सलाम गऱ्यो भने त्यसलाई ठिक मानिँदैन। यो ट्रेनिङको कमी होइन, उसले आफ्नो अफिसरलाई पनि सलाम गर्दैन। खालि एकजना जस्तो यहाँ स्टेसन चिफ यो हो र हो भनेर, किन त नेपालीलाई रिक्रुट गर्नु पर्यो, नेपालीलाई पैसा दिनु पर्यो, नेपालीलाई बनाउनु पर्यो, त्यसको निम्ति एकजना त चिनिनु पर्यो नि यो हो। र उसलाई कुटनीतिक सुविधा हुन्छ, अरूलाई पनि धेरैलाई कुटनीतिक सुविधा छ, यो एउटा मात्रै जासुस रहन सक्दैन। अब कतिसम्म तपाईँले देख्नु न, जेलमा गएर त्यो उसलाई मुसलमान केटोलाई गोली
यो हाम्रो युनुस अन्सारीलाई,
यहाँसम्म यतिसम्म भद्दा तरिकाले
जस्तो युनुस अन्सारीको घटना भयो, जमिम शाहको घटना भयो,
जमिन शाहको घटना भयो, तपाईँ मिर्जा दिलसाद बेगकै घटना भयो, छ नि भएका राजधानीमै भएका,
यहाँकै प्रहरी सेना नमिलिकन यस्ता घटनाहरू हुन्छन् र
त्यहाँ पनि त मान्छे राख्छन् उनले।
त्यहाँ पनि घुसपेट गरेर आएको हुन्छ।
अवश्य
जस्तो यो तपाईँले अहिले मिर्जा दिलसाद बेगको प्रसङ्ग ल्याउनु भयो, त्यो सरोज राज अधिकारी जो बित्नुभयो, एकजना पत्रकार हुनुहुन्थ्यो, उहाँको एउटा चर्चित पुस्तक छ जासुसीको जालो भन्ने, त्यसमा उहाँले लेख्नु भएको छ कि त्यो मिर्जा दिलसाद बेगलाई सुट गर्ने सुटर पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा बसेका थिए भनेपछि त यहाँको प्रहरीभित्रै रको घुसपेट रहेछ नि।
मै पढेको हुन्छ।
र हेमबहादुर सिंहका छोरा प्रबन्धनजङ्ग बहादुर सिंह जो अहिले व्याघ्र वैद्यनाथ भनेर कान छेडेर बसेका छन्, किनभने म पनि गोरखनाथ धारामा लागेको हुनाले कान छेडेकाको आलोचना नगर्नु भन्छन् होइन, उहाँ युवराज पारसको सबैभन्दा नजिक हुनुहुन्थ्यो।
यो के हुन्छ भनेदेखि अनेक तहमा, किन ठाउँको मान्छेबाट नै तपाईँले सूचना पाउनुहुन्छ, जुन सूचना पाउनको निम्ति तपाईँले हजारौँ मान्छे लगाउनुपर्छ, ठाउँ ठाउँ सुन्दै जानु पऱ्यो, अब पहिले हल्ला आउँछ, त्यसपछि हो कि होइन भनेको एकजना ठाउँको ठाउँमै छ, दरबारमै प्लान्टेड मान्छे छ, कतिसम्म छ तपाईँको। त्यो पहिलोचोटि चाहिँ तपाईँको पञ्चायतकालमै पनि त वीरेन्द्रमाथि त दक्षिण त्यो गेटमा विस्फोट भएको छ, तपाईँको चाहिँ नि होटल सोल्टीमा महिलाको मारिएको छ, सिंहदरबारभित्र बम विस्फोट भएर राष्ट्रिय पञ्चायतको सदस्य मारिएको छ, छैन नि? कति व्यापक यिनीहरूले
सिंहदरबारमा आग लागि भएको छ,
कति यिनीहरूको चाहिँ यहाँ व्यापक गुप्त अर्गनाइजेसन छ जासुसीहरूको, जासुसहरूको। त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि त वीरेनलाई इन्डियनहरूले रिसर्च अर्को मेरो कल्पना अनुमान अर्को त्यत्तिकै ठुलो एजेन्सी माने अमेरिकनहरू त त्यो वीरेन्द्रको त के अरे महेन्द्र बाँचिरहन् भन्ने चाहन्थे नि। र तपाईँले यहाँसम्म कि एउटा तपाईँले सुनेर छक्क पर्नु होला, अमेरिकामा प्रकाशित पुस्तकमा के लेखेको छ भने जन कपम्यान भन्ने त्यो मान्छे वीरेन्द्रलाई त महेन्द्र हार्ट एट्याक भयो लास्ट, त्यो बेलामा कपम्यान त्यहाँ छ र कपम्यानको अब कोही न कोही त सहारा उसले सहारा दिन्छ। अनि त्यो किताब कहाँ प्रकाशित हुन्छ भने अमेरिकामा कि जन क्यापम्यान जो सिआइएसँग पनि सम्बन्धित थियो त्यो पनि त्यहाँ थियो त्यो बेलामा, र उसकै काखमा त्यो पहिलो घटना भयो।
महेन्द्रको हत्या मृत्युको समयमा
हत्या होइन, मृत्यु, हार्ट फेल भएको, त्यो त्रिभुवनको पनि त हार्ट फेलले गएका हुन्। हार्टको लागि यो वीरेन्द्र चाहिँ नि म बाँच्छन् जस्तो किन लाग्दै थियो भनेदेखि अब त ओपन हार्ट सर्जरीहरू महेन्द्रको बेलामा त्यति सुविधा थिएन नि, त्रिभुवनको पालामा पनि थिएन। तिनीहरूको त खानदानी त्यो डिजिज हो, पागलपन र त्यो तपाईँको ऊ रणबहादुर शाह कता कता आउँछ नि, कसैमा आउँछ कसैमा आउँदैन, हेरिडिटी है। त त्यो त्यस किसिमले चाहिँ नि त्यो वातावरणहरूमा चाहिँ नि अन्त अर्को इन्टरनेसनल एजेन्सी इन्डियन एजेन्सीहरूभन्दा बलियो चाहन्थ्यो कि महेन्द्रको मृत्यु नहोस्। जुन बेला त्यो जुन उसको खम्पा क्याम्प दिएको छ अब मुस्ताङमा, भोलि अर्को राजा भएर के गर्छ के गर्दैन कस्तो हुन्छ त्यो ठेगान हुँदैन। त्यस कारण त्यो काम दिइरहेको मान्छेको त सुरक्षा उनीहरूले उनलाई सूचना दिनु स्वाभाविक हो।
चाहनु स्वाभाविक हो। तपाईँको दरबार हत्याकाण्डमा चिनियाहरूले सूचना दिन नसकेको समयमा या फेल खाएको?
त्यो मलाई लाग्छ त्यो फेल खायो उनीहरूले, या त्यति गहिरो सूचनाकार थिएनन् उनीहरूको, किन अब दुईजना न दुई तिनजना न हुन्छन् जस्तो हो जो दिनरात उसको साथमा एउटा केही घन्टा अनि अर्को घन्टा एकदम यिनीहरू त बडीगार्डहरू हुन्, निजी अङ्गरक्षकहरू, तिनीहरूसँग गहिरो किन बोल्छ मान्छेले, केही योजना गरेर आज म सबैलाई देखाइदिन्छु या केही यस्तो यस्तो त केही भन्छ नि। जस्तो देवयानीलाई फाउल मुडमा हुन्छ भइबक्सिन्छ सरकार, त्यहाँ पार्टीमा बोलेको त्यति हो देवयानीले। देवयानीलाई के भन्यो के भनेन त्यो त आएन, इन्क्वायरी पनि गरेँ। त यो चाहिँ नि मैले फेरि कुरो अर्कै सोर्सबाट सुनेको, त्यही त्यो पार्टीमै उपस्थित मान्छे त्यो। अनि ती बाउ छोरी दुइटा केही दिनलाई भागे यहाँबाट, डरले नि मारवाडी त्रासले चाहिँ नि भागे।
यो दरबार हत्याकाण्ड भएपछि भागे।
भागे किन भागे भनेदेखि त्यहाँ इन्क्वायरी गर्ला आए देवयानीसँग अरूसँग पनि सोधपुछ गर्ला, त्यहाँ पहिले पहिले पनि पार्टीमा गएको छन् तिनी युवराज त्यो चिना पनि आउलान् भनेर उनले सोचेको त्यो देवयानी भएको ठाउँमा प्रायः ऊ जान्थे।
यो आज तपाईँसँग अत्यन्त महत्त्वपूर्ण कुरा भयो, यो समय दिनुभयो होइन। अब अरू कुराहरू फेरि फेरि पनि हुनेछन्। यो महत्त्वपूर्ण समय दिनुभएकोमा
किनभनेदेखि नि म किन तपाईँलाई यो दिन्छु भने अब म 87 वर्ष भएँ, यो त रेकर्डमा रहन्छ नि तपाईँ
हो नि, यो अन्तरपुस्ता हस्तान्तरण हो। तपाईँ त सिँगै इतिहास हो नि त,
किन त्यो कुरो जस्तो कि सिआइएको हात थियो 17 सालको काण्डको पछाडि आइसनहावर र महेन्द्रको, तँलाई तैँले कु गर, हामीलाई यो दे, तेरो कुको विरोधमा हामी संसारभरि कहीँ पनि आवाज उठाउँदैन। खालि ब्रिटिस लेबर पार्टीले झिनो आवाजमा र नेहरूले चाहिँ बलिटो बोलेको,
एउटा औपचारिक विरोध गरे जस्तो
किन त्यो गर्नै पर्थ्यो राजनीतिक कुटनीति। ऊ आफै पनि नेहरूको चाहिँ के थियो भने बिपीलाई हटाएर अर्को कसैलाई बनाओस् है, त्यो थियो।
सुवर्ण शमशेरलाई बनाउने
अब यसले त अमेरिकनहरूको चाहना के थियो भने संसदीय व्यवस्थै समाप्त पार्नु, किनभने ऊ खुला समाजमा त त्यो क्याम्प बन्न सक्दैन नि।
है, दुईवटा सजिलो। अब बिपीलाई बनाएर सुवर्ण शमशेरलाई दिँदा शासन भारतको हातमा जाने भयो, महेन्द्रले त्यहाँनिर चलाखी गरिदिनु भयो, त्यही नै देखियो। इतिहासले त त्यही कुरा प्रमाणित गर्छ।
ल, यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।